ठ्याक्कै खुला मञ्चको विवाद के हो?
खास त्यो विवादै होइन भन्छु म, किन यत्रो लामो लफडा भएको म पनि बुझिनँ। मैले तपाईँहरूलाई अघि पनि भनिसकेको छु, पटक पटक भनिराखेको छु। मैले नगर परिषदको सुरुवातमा मैले लास्टमा बोलेको थिएँ, मेयर साहबलाई ध्यान आकर्षण गराएको थिएँ मैले। त्यहाँनिर मेयर साहबले मलाई के जवाफ दिनुभयो भने, मेयर साहब त्यहाँ सटरहरू बनाइराखेको मेरोमा जानकारीमा आयो, थुप्रै मान्छेहरूले यो विषयमा मलाई भनेको छ, त्यसैले मैले यो विषयमा कसले चाहिँ अथोरिटी दियो त्यहाँ सटर बनाउनको निमित्त, केही अधिकार नभइकन त त्यसरी सटर बनाउँदैन, किन हाम्रो नगर परिषद हाम्रो बोर्ड बैठकबाट पास भएको पनि छैन। त्यसैले म तपाईँलाई चाहिँ यो विषयमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, मेरो अरू केही कुरा छैन भनेर मैले भनेपछि उहाँ नगर परिषदको हाम्रो सदस्यज्यू कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, उहाँले के जवाफ दिनुभयो त भने, अनि तपाईँ अनुगमन गर्न जाने, मलाई केही रिपोर्ट नदिने भनेर त्यसरी मात्र भन्नुभयो। त्यसमा आधिकारिक रूपमा यसो गर उसो गर भनेर मलाई केही पनि भन्नुभएको छैन, तर जानकारी त दिएँ नि त मैले।
मौखिक त भन्नुभयो उहाँले?
मौखिक पनि त्यसरी भन्नु भएन, मौखिक पनि भन्नु भएन।
ए
त्यो तपाईँहरूसँग त्यो भिजुअल हुन्छ, हेर्नु होला होइन।
हजुर हजुर हजुर।
मेरो महानगरपालिकामा हाम्रो कार्यपालिका कसले के बोल्यो के गरिरहेछ सबै कुराहरू त्यहाँ खिचिरहेको हुन्छ।
अनि आज भत्काउने विषयमा पनि तपाईँसँग छलफल भएन भन्ने गुनासो पनि तपाईँले गर्नुभयो?
मसँग छलफल छैन, मलाई थाहा छैन, किन मलाई हिजो मात्र चिठी आएको थियो। उहाँले ल अब आधिकारिकै खोज्नु भयो। मैले यो आधिकारिक किन खोजेको भन्ने कुरा फेरि म तपाईँलाई जानकारी दिन चाहन्छु। एउटा कुरा म तपाईँलाई, हामी जितेर आउनु बित्तिकै पहिलो दसैँ होइन, आश्विन महिना उहाँ कोरिया जानुपर्ने थियो। कोरिया जानुपर्ने, यहाँ फोहोर बिक्ती फोहोरको चाहिँ चलखेल भयो, चलखेल भन्नाले फोहोर उठाउनै नसकिरहेको थियो। अनि मलाई के भन्नु, बोर्ड बैठकबाट नि एउटा के पारित भयो भने ल उपमेयर साहबको संयोजकत्वमा चाहिँ एउटा चाहिँ यो फोहोर व्यवस्थापन गर्ने चाहिँ एउटा समिति बनाऊ भनेर भन्यो। त्यो समितिमा चाहिँ म होइन, त्यसपछि चाहिँ 26 वडाको वडा अध्यक्ष मुकुन्द रिजाल, त्यसपछि आएर 15 वडाको वडा अध्यक्ष ईश्वरमान डङ्गोल, त्यसपछि आएर 12 वडाको वडा अध्यक्ष विकास डङ्गोल, मेरो संयोजकत्वमा उहाँहरू 3 जना सदस्य बनाइएको थियो। त्यो सदस्य बनाउन बित्तिकै मैले चाहिँ एक्सनमा तुरुन्तै गएको थिएँ। तपाईँहरूले त्यो थाहा छ कि छैन मलाई थाहा छैन। भोलिपल्ट म त्यहाँ सिसडोलै पुगेँ, त्यही मलाई 6 बजे चिठी थमाइयो बेलुकाको। भोलिपल्ट 8 बजे मैले सभागृहमा मिटिङ राखेर दिनभरि त्यसैमा होमवर्क गरेर म 4 बजे सिसडोलमा यो सबै टिम लिएर गएर त्यहाँ सबै निम्त्याएर उहाँहरूको मागलाई सबैलाई पूर्ण रूपमा सफलतापूर्वक गरेर भोलिपल्टदेखि फोहोर उठ्ने किसिमले त्यो व्यवस्था गरेर आएको थिएँ। हो, मलाई त्यही गर्नुहुन्छ होला भनेर मैले सोचेको थिएँ। यदि मलाई मेरो टाउकोमा थुपार्ने हो भने मलाई त्यो आधिकारिक रूपमा पेपर दिएको खोइ त, म एक्लैले त केही गर्नु।
हजुर। तपाईँले आज भत्काएपछि यो यहाँ यस्तो टहरा बनाउने सटर हाल्ने अवस्था त्यसै सिर्जना भएको होइन, यहाँभित्र केही छ भन्नुभएको छ, कति सम्झनुभयो?
हजुर हो, एकदम हो, थाहा छ।
त्यो केही छ भने के हो त्यो?
म के भन्छु भन्दाखेरि कसैले टेवा नदिइकन त्यत्रो पैसा, उसको पनि त लगानी त छ नि, हो कि होइन भने त्यो त त्यतिकै त रातारात उब्जेको होइन, होइन?
हजुर हजुर हजुर
त्यत्रो पसल, त्यत्रो 40-45 वटा पसल बनाउनलाई त उसको पनि लगानी त भएको त छ।
हजुर
अनि त्यत्रो लगानी गर्नु अगाडि त उसले त अन्ध रूपमा त त्यहाँ लगानी गरेको त होइन होला, होइन?
हजुर हजुर।
कसैले कसैले चाहिँ उसलाई चाहिँ ल बनाऊ तिमी टेन्सन लिनु परेन भनेर त बनायो होला नि त। मेरो थमाइ त्यो छ है।
त्यो कसले भने हुनसक्छ?
अब त्यो म बुझ्न सक्दिनँ, मेयर साहबले पनि थाहा छैन भन्नुभएको छ, अब म स्वयंले पनि थाहा छैन भनेको छु, अब मैले नै आवाजहरू आइरहेछ।
त्यहाँ मेयर र उपमेयरले थाहा छैन भने अरू कसले भनेर हुनसक्छ? के लाग्छ, अरूले भनेर पनि हुनसक्छ महानगरपालिकाभित्र त्यस्ता कुरा?
अब त्यहाँ महानगरपालिकामा छन् भन्छन्, म कहाँसम्म त पुगेको छैन। तपाईँहरू देखावटीले मात्र उपमेयर हो, तपाईँ चाहिँ मेयरलाई पनि भन्दैन, मेयर भनेको त प्रमुखै हो नि, होइन? प्रमुख भनेको त प्रमुख हो नि।
हो
सेकेन्ड मैले भनि नै सकेँ नि, यो त उहाँ सेकेन्ड प्रधानमन्त्री हुनुहुन्छ, होइन?
हो हो
उहाँले जे पनि बिगार्न पनि सक्नुहुन्छ, सपार्न पनि सक्नुहुन्छ, होइन?
हजुर हजुर।
तपाईँ त देखावटी मात्र हो यहाँ, होइन? तपाईँले त आफ्नो जनताको दुःख गर्नुपर्ने गरिरहेछ, तर यहाँ अर्कै किसिमको छ माहौलहरू भन्ने कुरा।
त्यो के भन्छन्, के हो त्यो, हामीलाई स्पष्ट बताउन सक्नुहुन्छ?
अब त्यो चाहिँ मैले आफूसँग केही प्रमाण छैन, म कसैलाई अङ्कित गर्न चाहन्न, तर तपाईँहरू के बुझ्नुपर्छ भने त्यत्रो टुडीखेलभित्र त्यत्रो पसल राख्ने आँट उसले कसरी गर्यो त्यो ठेकदारले?
त्यो सुझाव दिनेहरूले त हजुरलाई भने होला नि त यस्तो हुनसक्छ भनेर, त्यो के हुनसक्छ?
मलाई कसैले सुझाव दिएन, नाइ नाइ नाइ, मलाई कसैले सुझाव दिएको होइन।
त्यो विश्वस्त हुन नि सक्छ, नहुन नि सक्छ। हजुर
मलाई के भयो भने त्यत्रो पसल राख्ने आँट कसरी गर्यो भन्ने कुरा मात्र मेरो दिमाग खेलिरहेको थियो नि त, होइन?
हजुर। यो त यत्रो लामो समयसम्म हजुरले कसरी भयो भनेर अध्ययन गर्ने अथवा बुझ्न खोज्नु भएन?
अब त्यो बितिसकेको कुरा त बित्यो बित्यो, सिधिसक्यो।
हजुर।
मलाई लाग्छ मेरो मेयर साहबले चाहिँ, हाम्रो मेयर साहबले चाहिँ उहाँले चाहिँ मलाई बोलाएर यो के भएको कसो भएको भन्ने कुरा चाहिँ बोलाएर चाहिँ अगाडि बढ्नुहुन्छ होला भनेर मैले सोचेको थिएँ। अब मैले 24 गते कुरा उठाइसकेपछि उहाँ मेयर साहब हुनुहुन्छ होइन, मेयर हो, उहाँले 25 गते गएर त्यहाँ हेरेर यदि त्यो पसलहरू राखेको देखिसकेपछि त उहाँले तुरन्त डोजर लगाउनु पर्ने होइन र? मेरो प्रश्न यहाँनिर छ कि मलाई दोषारोपण गर्ने होइन नि, उहाँ त प्रमुख हो नि, बनाए पनि उहाँकै नाउँ आउँछ, बिगारे पनि उहाँकै नाउँ आउँछ।
हजुर हजुर
मैले त सचेत मात्र गराइदिने हो नि। उपमेयरलाई भनेको छु, उपमेयरलाई चाहिँ त्यो गरेको छ भनेर उहाँले मलाई कहाँनिर टेबल टक गरेर चाहिँ कुरा गर्नुभयो भन्छु कि मेरो, म उहाँसँग नै प्रश्न गर्न चाहन्छु, मेयर साहब मलाई कहाँनिर तपाईँले चाहिँ टेबलमा बसेर चाहिँ कुन ठाउँमा बसेर यो विषयमा चाहिँ गहन रूपमा छलफल गरेर अगाडि बढ्नु पऱ्यो भनेर मलाई तपाईँले आउनुहोस्, फेस टु फेस गरौँ, पछाडि कुरा नगर्नुहोस्, सुहाउँदैन तपाईँलाई, म त्यही भन्छु, तपाईँलाई मेयर भएर यसो भन्न सुहाउँदैन, तपाईँ मेयर साहब हुनुहुन्छ।
हजुर।
त्यसैले अब फेरि आज डोजर लगाइयो, हिजो मात्र मैले पत्र पाएँ होइन, अब मैले हिजो पत्र पाएँ, आज शनिबार भयो, आइतबार बिहानै 8 बजे सबैलाई मैले मिटिङ सर्कुलर गर्न लगाएर 8 बजे मिटिङ छ, तर आज डोजर लगाइयो।
हजुर।
तर जानकारीमा आएको अनुसार मेयर साहबले होइन कि माथि प्रधानमन्त्रीज्यूले नै त्यो चाहिँ अति भयो भनेर चाहिँ उहाँले डोजर, किनभने जनआवाजहरू थुप्रो गइसकेपछि जनलहर त ओर्लियो नि त होइन, त्यो राम्रो होइन भनेर उहाँले नै डोजर लगाउन लगाएको भन्ने कुरा चाहिँ मलाई जानकारी आयो।
उसले
तर यो कुरा पनि मलाई भन्नु भएन।
अब तपाईँ त्यत्रो पसलहरूमा डोजर लगाइदिनु भयो, ठेकेदारले त केही लाभ लिन गलत मनसायले काम गर्यो, उसलाई तपाईँ भत्काइदिनु भयो, सजाय दिनुभयो, ठिकै छ।
हजुर हजुर।
त त्यहाँ त कति गरिबले चाहिँ सामान्य टहरा पैसा हालेर पसल गरिरहेको थियो, अब तिनीहरूलाई के गर्नुहुन्छ?
अब हुन त महानगरपालिकाले तिमीहरू पसल राख भनेर भनेको त होइन होइन, तर मैले अघि त्यहाँ गइसकेपछि त्यहाँ नाराबाजी लगायो, उहाँहरूको पीडा आफ्नो ठाउँमा छ होइन, त्यो नाराबाजी लगाउनु पनि स्वाभाविकै हो। अति भइसकेपछि अहमता के रिस उठ्छ पनि, उहाँहरूको पैसा फसेको छ भने मैले यति मात्र भनेर आएको छु कि तपाईँहरूको आधिकारिक पत्र ल्याउनुहोस्, कसले त्यो पत्र चाहिँ कसले तपाईँहरूलाई चाहिँ पसल राख्ने अथोरिटी दियो होइन, पहिला त पसल राख्ने अथोरिटी कसले दियो, फेरि त्यो पसल राख्ने अथोरिटी त्यो टहरा के भन्छ यो पसल राख्ने चाहिँ फेरि अर्को अर्को अथोरिटी कसले दियो त, त्यो त मलाई आधिकारिक चाहियो नि त, म पनि हेर्न चाहन्छु को रहेछ त त्यो होइन,
त्यसपछि के गर्नुहुन्छ?
त्यो भनेर आएको छु होइन। त्यसैले चाहिँ अब त्यहाँबाट चाहिँ अब भोलि मिटिङ बस्छु हामी, त्यो मिटिङलाई मैले टहरा भट्काएँ भन्दैमा चाहिँ मैले क्लोजिङ गरेको छैन, त्यो मिटिङ सरासरै चल्छ। अब सबै भोलि पेपरहरू पनि म निकाल्न लगाउँछु, सबै त्यहाँ दुई थरीको पेपर पनि छ भन्ने कुरा जानकारीमा आएको छ, कुन चाहिँ सत्य हो कुन चाहिँ असत्य हो म आफै उपमेयरलाई यहाँ ठम्याउन गाह्रो भइसकेको छ होइन। त्यसैले त्यहाँ अब धेरै मिडियामा चाहिँ त्यहाँ त पेपर पनि दुई थरीको छ, यो एग्रिमेन्ट गरेको भन्ने कुराहरू पनि आएको छ, त्यो पेपर पनि हेर्छु, हामी सबै छलफल गर्छु, अनि छलफल गरेपछि त्यसको निष्कर्ष के आउँछ त त्यही निष्कर्ष लिएर हामी मेयर साहबलाई भेट्छु होइन।
हजुर।
अब टहरा त भत्कायो, त्यहाँ नाराबाजी पनि लगाइयो, हुन त हाम्रो जिम्मेवारी होइन, तर हाम्रो जनता त हो नि त, हामी त आमा बुवा हौँ नि त, हो कि न त, हामी त मेयर उपमेयर हो, हामी पन्छिन मिल्दैन।
हजुर। हो हो।
अब त्यो मान्छे को हो, कति पैसा लिएको हो, अब त्यो मान्छेको खोज तलास त गर्नु पर्यो, ठेकदारलाई सोध्नु पर्यो, त्यतिकै छोड्ने त उम्काउने त कुरो हुँदैन होइन।
हजुर हजुर।
अब त्यतातिर चाहिँ मेयर साहबलाई म ध्यान आकर्षण गराउनुपर्छ। त्यो एक्सन अब फेरि तपाईँ उपप्रमुख हो, तपाईँ संयोजक हो भनेर मलाई पन्छाउनु भएन होइन।
ठ्याक्कै पीडितलाई अब के गर्नुहुन्छ? त्यहाँ त पीडित त त्यहाँ छ।
ठ्याक्कै पीडितलाई त त्यही त यही गर्छु त म भन्न सक्दिनँ, तर उहाँले मलाई पेपर देखाउनु पर्यो, हामी पीडित भएको छौँ, हाम्रो पैसा यति लगेको छ, त्यसको आधिकारिक पत्र यो छ भनेर हामीलाई देखाउनु पर्यो,
तपाईँको आँखै अगाडि महिनौदेखि एउटा बिचौलियाले त्यत्रो चाहिँ टहरा हालेको छ, फेरि व्यापारका लागि त्यत्रो मान्छेसँग काम गरेको छ, तपाईँ पहिला देख्नु भएन, सामान्य सोझा साझा मान्छे अहिले त्यहाँ परे, अब उनीहरूले कहाँ पसल, कसले दियो तिनीहरूलाई पसल गर्ने अधिकार भनेर उम्कन मिल्छ?
मिल्दैन त्यो त। त्यसैले त मैले भनेको नि, अब हाम्रो मेयर साहबले के गर्नु पर्यो त भन्दाखेरि त्यो ठेकेदारलाई राखेर बोलाउनु पर्यो, कुरा राख्नु पर्यो। अब टहरा भट्काएँ भन्दैमा ठेकेदारलाई त उम्काउनु त भएन नि त, हो कि ल भन्नुहोस् त।
हजुर हजुर।
मैले भनिहालेँ नि प्रमुख,
केहीले त अहिले महानगरपालिकाकै मेयर उपमेयरको समेत त्यहाँ चाहिँ संलग्नता छ, उहाँहरूले कमिसन लिनुभयो र त्यो ठेकेदारलाई चाहिँ जे उसको आफ्नो अनुकूल लाभ लिन गरी छोड्यो भन्ने खालको चाहिँ आशा प्रतिक्रिया पनि दिए नि त, तपाईँ सुन्नुभयो होला, तपाईँ माथि नै आक्रमण गर्ने हिसाबले आइरहेको थियो त्यहाँको स्थानीय, त्यसलाई के भन्नुहुन्छ?
अब मेयर उपमेयरले कमिसन लियो भन्नेलाई त म यसलाई चाहिँ म यो कुरालाई म स्वीकार्न चाहन्न, सक्दा पनि सक्दैन।
हजुर
कहिले पनि हामी गलत गरेका छ भने गलत गरेका छ भन्नुपर्छ, बुझ्नु भएन होइन।
हजुर हजुर
मैले लिएको छ भने मैले त्यसको चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ उहाँहरूको ल।
हजुर।
त्यसैले यो नचाहिँदो कुराको
मेयर साहबले तपाईँको प्रतिकूल निर्णय पनि गर्दै जानुभयो, तपाईँभन्दा बाहेकमा पनि निर्णय गर्दै जानुभयो, कतै त्यो खालको संलग्नता उहाँको हुन सक्दैन?
म त्यो पनि भन्न चाहन्न। मैले भनिहालेँ, म उहाँलाई दोषारोपण गर्न चाहन्न। उहाँले मलाई किन दोषारोपण गर्नुभएको मैले बुझ्न सकेको छैन।
हजुर
ज्ञापन पत्र बुझाउन आउँदाखेरि ज्ञापन पत्र नलिनु भन्न खोज्या हो कि उहाँ रिसाउनु पर्ने त आवश्यकता छैन नि, छ र।
हजुर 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 हजुर
अब प्रधानमन्त्रीजी त्यहाँ त्रिपुरेश्वरमा सवारी भएपछि म पनि गएँ, स्वागत गर्न गएँ होइन, त्यहाँ सबै अवलोकन गरेँ, हेरेँ, उहाँले पनि हेर्नुभयो, हामी सबैले हेरेँ।
हजुर हजुर
पछि चाहिँ अन्तिममा अब के छ त कार्यक्रम, अब कहाँ कहाँ छ घुम्ने भन्दाखेरि बसन्तपुरमा त हामीलाई थाहा छ होइन, किन हामीलाई पत्रसहित आएको छ। भनेपछि के कार्यक्रम छ, अब चियापानको कार्यक्रम मात्र छ, यहीँ समापन भएर सरासर बसन्तपुर जाने हो भनेपछि मेरो आफ्नो चाहिँ अब अफिस त्यही बाटो पर्छ, एकचोटि बाथरुम छिरेर जानु पर्ला, अहिले नै म निस्किहालौँ भनेर म जाँदै थिएँ। त्यसपछि मलाई माननीय भीमसेन दास प्रधानज्यूको फोन आयो, तपाईँ कहाँ हुनुहुन्छ, मेयर साहब कहाँ हुनुहुन्छ भनेर मलाई सोध्नुभयो फोनमा। मेयर साहब चाहिँ कालमोचनमा हुनुहुन्छ प्रधानमन्त्रीज्यूसँग, म चाहिँ त्यहाँ छोडेर अहिले म अफिस आउँदैछु भनेर भने। मलाई त्यतिखेरसम्म त्यो के भन्छ ज्ञापन पत्र बुझाउन आउने त्यस्तो थाहा थिएन, मलाई केही परेर फोन गर्नुभयो होला भने, किन हामी त माननीय सबैको फोन सेभ गरेर राखेको हुन्छौँ। अनि त्यसपछि ल त्यहाँ बसिराख्नु, मेयर साहबलाई पनि भन्नु हामी ज्ञापन पत्र बुझाउन आउँदैछु, यहाँ टुँडिखेलमा चाहिँ खुलेआम पसलहरू राखेको छ भनेर भनेपछि मैले बुझिहालेँ।
त्योभन्दा पहिला देख्नु भएको थिएन तपाईँले?
मैले खासै भनेर चाहिँ देखेको थिएन, हेर्नै गएको थिएन तपाईँलाई भन्नु पर्दाखेरि।
हजुर। अनि बारम्बार त्यही बाटो ओहोरदोहोर गर्नुहुन्छ?
होइन, बारम्बार त्यो बाटोबाट ओहोर दोहोर गर्ने त हो नि त, जाने बेला यतैबाट जाने हो, आउने बेला त्यतैबाट, तर त्यो बाटोभित्र पसेर त म आउने होइन नि त, होइन?
हजुर हजुर हजुर
हामीलाई बाटो त अर्को अर्को दिएको छ, त्यो भित्रै पसेर आउने हो भने त मैले देख्थेँ होला।
हजुर हजुर
अब म भाडामा चढेर गाडी चढेर हिँड्नु पनि पर्दैन, त्यहाँ चाहिँ बाह्रबिसे र तातोपानी जाने होइन, काभ्रे जाने, त्यो सबै त्यहाँ बाटो त्यो हो, के भन्छ गाडी चढ्ने ठाउँ हो।
हजुर हजुर
तर त्यो चाहिँ किन म भाडावाला गाडीमा चढ्नु पनि परेको छैन। मलाई चाहिँ महानगरपालिकामा जनताले जिताएर पठाएपछि मलाई सुविधा दिएको छ, गाडीको सुविधा दिएको छ, पिएसओ छ। अब त्यो पदलाई मर्यादा गर्नुको लागि पनि त्यो दिएको होला, चलाउनु पनि पर्यो, सबै ठाउँमा पुग्नु पनि समयलाई होइन।
हजुर हजुर
त्यस कारण चाहिँ म त्यहाँभित्र चाहिँ मैले पस्न नपाएकै हो।
हजुर।
अब पस्नु पर्ने आवश्यकता पनि म देख्दिनँ।
अन्तिम पटक कहिले देख्नुभयो तपाईँले त्यो पहिलो पटक?
अन्तिम पटक जब मलाई ज्ञापन पत्र दिन आइसकेपछि उहाँहरू त्यो मास मैले त्यो भिड देखेँ, उहाँहरू मेरो अफिसमा, मैले भीमसेन दाईलाई के भने माथि नै आउनुहोस् माननीयज्यू, म माथि नै अफिसमा छु भनेपछि त्यति बेला फेरि लिफ्ट पनि बिग्रिरहेको थियो, उहाँहरू 8 तला चढेर माथि नै आउनुभयो, झन्डै झन्डै 30-35 जना जति हुनुहुन्थ्यो।
हजुर।
तर त्यहाँको त्यो मासले के भन्यो भने उपमेयर साहब हामीले यो ज्ञापन पत्र तपाईँलाई यहाँ दिने होइन, तपाईँ तलै झर्नुपर्छ भनेपछि त मैले उहाँहरूको कुरालाई त मानेर जानु पऱ्यो होइन।
ओहो।
म डराएर चाहिँ कहाँ यहीँ दिने, म तल आउने, म त्यो लेभलको मान्छे हो र त्यो त भन्न त मैले सुहाएन नि त। मलाई त त्यो त जनताले त्यो ठाउँमा पुगिसकेपछि त मैले जुन लेभलमा भए पनि म तल झरेर उहाँहरूको ज्ञापन पत्रलाई त मैले स्वीकार्नु पऱ्यो नि। हो, म तल गएँ, तल गइसकेपछि मैले सबै इतिहासहरू मैले फेरि एकचोटि चाहिँ आफूले गरेको, आफूले स्ट्यान्ड लिएको कुराहरू मैले भनेँ। त्यहाँनिर तपाईँहरूले हेर्नु होला, मैले मेयर साहबलाई कहीँ गाली गरेको छैन, केही भनेको पनि छैन।
अब यो लागौँ यस।
एवं मैले यतिसम्म पनि भनेको छैन कि चैतको 24 गते मैले मेयर साहबलाई ध्यान आकर्षण गरेको थिएँ भने पनि मैले त्यहाँ मैले त्यो शब्द निकालेको छैन। सक्छ मेयर साहबले यो कुरा अब हामी मिलेर यसलाई चाहिँ के भन्छ, अब यो ज्ञापन पत्र दिइसकेपछि मेयर साहबले तुरुन्तै मलाई मिटिङ बोलाउनुहुन्छ होला होइन, कसरी जाने भन्ने कुरामा चाहिँ यसमा छलफल गरेर अगाडि बढ्नुहुन्छ होला भनेर सोचेको थिएँ। ज्ञापन पत्र लिएँ, अब यता माननीयज्यू हुनुहुन्छ, उता पनि माननीय प्रदेशको माननीय पनि हुनुहुन्छ होइन, अब सबै छन्, त्यत्रा मास छन्, त्यो मासलाई त इग्नोर गर्न त मिल्दैन नि त हामीले। त्यसैले त्यो मासलाई सम्बोधन गर्ने किसिमले तपाईँहरू ढुक्क रहनुहोस्, म जनताको जनप्रतिनिधि नै हो। हाम्रो यो सरकारी जग्गा टुँडिखेल इतिहास बोकेको टुँडिखेल हो, यो कुनै हालमा पनि हामी मास्न दिँदैनौँ। अहिले तपाईँहरू ढुक्क रहनुहोस्। यो त्यो मान्छेलाई पनि अलि अल्टिमेट समय त दिनु पर्यो, 7 दिनको समय दिएर चाहिँ उसलाई बोलाएर तिमीले त्यो पसल सबै बिगारेर भत्काउने हो कि या काठमाडौँ महानगरपालिकाका उपमेयरै आएर चाहिँ भत्काउनुपर्छ भनेर म उसैलाई प्रश्न गर्छु। त्यसपछि अनि त्यहाँबाट चाहिँ उसले भत्काएन भने हाम्रो त कर्मचारीहरू तन्न छन् नि त, महानगरीय प्रहरीहरू पनि छन्, दिनको दुईटा तिनजना, दुईजना तिनजना त्यहाँ गइहालिन्छ, त्यो गइसके त्यहाँको हामीलाई इन्फर्मेसन त दिइहाल्छ। उसले भत्काएन भने त्यसपछि म आफै डोजर लिएर भत्काउन जान्छु भनेर मैले त्यही बोल्या हो।
हजुर।
रानी पोखरी मैले स्ट्यान्ड लिएँ भने पशुपतिमा गएर त्यहाँ के विश्व स्वरूपमा चाहिँ के भन्छ हात्ती पाइला राखिसकेको थियो, त्यहाँ पनि कङ्क्रिटले बनाएको थियो, त्यही बोलेँ। बौद्धमा मैले गएर बचाएँ भने अब यो भनेको त मेयर साहबलाई त अङ्कित गरे होइन नि त।
उपमेयरले बिग्रिन लागेको कामहरूलाई चाहिँ मैले सपार्न खोजिराखेको छु, सपारिराखेको छु भनेर मैले जनतालाई चाहिँ यो सुनाएको हो। तर मैले मेयर साहबले यस्तो गर्यो, मेयर साहबले उस्तो गर्यो भनेर मेरो मुखबाट निस्किएको छैन।
ठ्याक्कै अब तपाईँहरूले सोचेको अनुसार महानगरपालिकामा काम गर्नका लागि मेयर साहबलाई तपाईँ के भन्न चाहनुहुन्छ? यहाँबाट के गरे त्यो सम्भव छ?
यहाँबाट म यहाँबाट के भन्न चाहन्छु भने मेयर साहब, होइन, हरेक कुराहरू समन्वय बिना अगाडि बढ्न सक्दैन, हरेक कुराहरू दुईजना नमिलिकन अगाडि बढ्न सक्दैन। सबभन्दा तपाईँको कमजोरी भनेको मैले थमाएरै भनिदिन्छु, तपाईँसँग समन्वय गर्ने त्यो कहिले पनि मैले आश पाइनँ।
हजुर।
यसैबाट अझ हाम्रो काम गर्ने ठाउँ, हामी सचिने ठाउँ, तपाईँ सचिने ठाउँ, म सचिने ठाउँ, मैले सिक्ने ठाउँ अझ 3 वर्ष बाँकी छ। 2 वर्ष बल्ल गएको छ, 3 वर्ष त हामीलाई त जनताले दिया, 5 वर्ष दिएको छ नि, 3 वर्ष बाँकी छ। अब यो 3 वर्षमा केही विवाद नआउने गरेर सरसल्लाहको आधारमा सबै कुरा मलाई पनि इन्फर्मेसन दिनुहोस्। मैले केही गर्न लागेको छ भने पनि मेयर साहबलाई म इन्फर्मेसन दिन्छु, उहाँले इन्फर्मेसन पनि मलाई दिनु पर्यो। उदाहरण म फेरि तपाईँलाई त्यो जस्तो पीडा, त्यो सुन्दाखेरि मलाई ठुलो पीडा भयो। बागबजारमा ठुल्ठुलो ढलहरू राख्नुपर्ने आवश्यकता भइसकेको थियो, यो सुनाउनै पर्ने हो मेयर साहबलाई। मैले त्यो बागबजार डुब्यो भने मेयर साहबले त्यो भागीदार बन्नुपर्छ। अहिले बर्सातको समय आइसकेको छ, मैले त्यहाँ सबै इस्टिमेट गराउन लगाएँ, तर त्यहाँ के जवाफ आयो, म गएर त्यहाँ अवलोकन गर्छु अनि मात्र त्यो इस्टिमेटमा चाहिँ अनि मात्र त्यहाँ चाहिँ टेन्डरमा जानुपर्ने गइन्छ भनेर भनेको। किन यस्तो अन्धविश्वास गर्नुभयो मेयर साहब? मेरो कुरा चाहिँ त्यही हो। मेयर साहबले किन
तपाईँको 2 वर्षमा यति समस्या छ, यो रिलेसनमा यति धेरै समस्या छ, यसको अर्थ अब 3 वर्ष झन् खतरनाक सङ्केत हो तपाईँहरूको रिलेसनको बिचमा?
होइन, छैन। म धेरै सौम्य मान्छे हो, हेर्नुहोस् होइन, मेयर साहब पनि यसो हेर्दाखेरि सौम्य नै मान्छे देख्छु, तर किन उहाँ समन्वयमा आउन चाहनुहुन्न?
हजुर
म आफै तिनसक्क परिरहेको छु। हरेक कुरा त सल्लाह गर्दाखेरि त के भएछ, राम्रो निचोड आउँछ नि। मेरो पनि धेरै कुराहरू ज्ञान गुणका कुराहरू गइन्थ्यो होला, यसो गरौँ मेयर साहब भनिन्थ्यो होला, होइन, उहाँको पनि कुरा सुनिन्थ्यो होला। मैले अघि नै तपाईँलाई भनिसकेकै छु, म त सिक्दैछु।
हजुर।
उहाँ त 14 वर्ष संयन्त्रमा बसेर हरेक कुना काप्चा को एकदम एवं त्यो 2000 कर्मचारी मध्येमा सायद धेरैको परिचय उहाँसँग छ होला। म त पहिलोचोटि त्यहाँ पाइला राख्दैछु नि, म त उहाँसँग नै हातेमालो गरेर अगाडि बढ्न चाहन्छु। मैले एकचोटि उहाँलाई भनेको पनि छु, मेयर साहब जस्तै भए पनि हामी प्रतिपक्ष हो, तपाईँलाई बिगार्ने त प्रतिपक्ष बन्दिनँ, तर जबसम्म प्रतिपक्षलाई हातमा लिएर तपाईँ अगाडि बढ्नुहुन्न तबसम्म तपाईँ सक्सेस हुनलाई धेरै गाह्रो छ।
अब 3 वर्ष पनि तपाईँ प्रतिपक्ष नै भएर पुरा गर्नुहुन्छ।
म गर्दिनँ, त्यो मैले पहिल्यै छोडिदिइसकेको छु, मैले तपाईँलाई भनेकै छु। तर के छ त भन्दाखेरि उहाँले जहिले पनि यसरी नै इन्भल्भ गर्दै हिँड्नुभयो भने त बाध्यताले उहाँले मलाई बनाइदिया हो नि त, तिमी काङ्ग्रेसै हो भनेर उहाँले मलाई चाहिँ थमाइदिनु भयो, तिमी काङ्ग्रेसै हो, मलाई साथ दिँदैन भन्ने कुरा चाहिँ उहाँले मलाई थमाइदियो। म काङ्ग्रेसै हो, तर म अहिले जनताको प्रतिनिधित्वको लागि मलाई जिताएर पठाएको छ भने यो कति भनौँ। उहाँले जतिखेर राजनीति गर्यो, राजनीति गर्यो, कहाँ राजनीति गर्यो भने मैले त्यो बुझिनँ। अब बिग्रिन लागेको कामलाई मैले सफा यो भएन भन्नु चाहिँ त्यो राजनीति भन्ने त्यो भन्न मिलेन नि उहाँले। अनि उहाँको जे पनि कुरा बिगार्न लागेको कुरालाई चाहिँ मैले सपारेँ, भोलि त मलाई मेरो सन्ततिले मलाई ठुक्छ। त्यतिखेर को उपमेयर थियो? हरिप्रभा। त्यो हरिप्रभा कुन पार्टीको थियो? काङ्ग्रेसको। अनि मलाई भन्दैन प्रतिपक्ष भएर के जे पनि कुरालाई चाहिँ यसमान भन्दै हिँडेको भन्दा बरु जित्दै नजित्दै भइहाल्थ्यो नि भन्थ्यो नि मलाई जनताले। त्यसकारण म यो खालको चाहिँ होइन, तपाईँसँग मिलेर हातेमालो गरेर हाम्रो काठमाडौँ, तपाईँको र मेरो काठमाडौँ, हामीको यहाँका लोकल दाजुभाइ दिदीबहिनीहरूको काठमाडौँ, हामीलाई जन्म दिने दाताको काठमाडौँ हामी मिलेर अगाडि बढ्नुपर्छ मेयर साहब भन्छु।
Thank you so much, हजुरको अमूल्य टाइमको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म।